मुख्य अतिथिज्यू, अतिथिज्यू, निर्णायक मण्डलज्यूहरू, दुधको दुध पानीको पानी छुट्याउन हातमा किलेर काँटा लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, समय पालकज्यू, गुरुवर्गज्यूहरू र जालपाई विकासबाट पाल्नुभएका सरहरू, आजको यस्तो टन्टलापुर घाम र कामको चटरामा पनि आफ्नो ती काम भोलिका दिन गराउन भनी थाती राखी कार्यक्रमको शोभा बढाइदिन आउनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी तथा मेरा प्रतियोगी अप्रतियोगी साथीमा स्वीकार्नुहोस् एकमुष्ट नमस्कार। आज मिति 2077 साल 12 महिना 31 गतेका दिन यसै रौतामाई गाउँपालिका वार्ड नम्बर 4 को श्री महेन्द्र माध्यमिक विद्यालय रसुवा पोखरीको प्राङ्गणमा हुन गइरहेको वक्तित्व कलामा भाग लिन पाउँदा मैले आफूले आफूलाई गौरवशाली ठानेको छु। आजको यस वक्तित्व कलाको शीर्षक छ बाल विवाह न्यूनीकरणमा बालबालिकाको भूमिका। सभाध्यक्ष महोदय, सर्वप्रथम म हजुरलाई केही स्पष्ट पार्न चाहन्छु भने बाल विवाह भनेको के हो? बाल विवाह भनेको उमेर नपुगी गरिने विवाहलाई बाल विवाह भनिन्छ। कानुनी हिसाबमा भन्नुपर्दा 20 वर्ष पुरा नभई गरिने विवाहलाई बाल विवाह भनिन्छ। प्रजनन स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने महिलाको लागि 20 वर्ष र पुरुषको लागि 25 वर्षको उमेर चाहिन्छ। सभाध्यक्ष महोदय, यति भन तापनि हाम्रो समाजमा थुप्रै बालबालिकाहरूले बाल विवाह गरिरहेका छन्। बाल विवाह गर्दा सानै उमेरमा बाल विवाह गर्दा घर परिवार सम्हाल्न नसकेर कतिपय बालबालिकाहरूले घरको सम्बन्ध विच्छेद पनि भएको छ। बाल विवाह गर्दा पर्ने असरहरू यस प्रकार छन्: शारीरिक तथा मानसिक तनाव, शिक्षामा अवरोध, सानै उमेरमा जिम्मेवारी ग्रहण गर्न नसक्नु, सानै उमेरमा बालबच्चा जन्माएर रेखदेख गर्न नसक्नु आदि बाल विवाह गर्नुका प्रमुख असरहरू हुन्। यति भने तापनि हाम्रो समाजमा पितृसत्तात्मक सोच, अन्धविश्वासले गर्दा धेरै मानिसहरूले बाल विवाह गरिदिरहेका छन्। बाल विवाह गर्दा हाम्रो छोराछोरीलाई कस्तो असर पर्छ भन्ने नसोचिकन बाल विवाह गरिदिन्छन्। सभाध्यक्ष महोदय, हाम्रो समाजमा धेरै बालबालिकाहरूले बाल विवाह गरेका, पोहोरकै साल एकजनाले बाल विवाह गरिरहेका छन्, बाल विवाह गरेका थिए, तर ती बाल विवाह रोक्न सकेनन्। बाल विवाह गर्दा बाल विवाह रोक्नका लागि बालबालिकाको कस्तो भूमिका रहन्छ भन्ने कुराहरू निम्नलिखित छन्। सञ्चालक रोजगारमूलक कार्यप्रति सबैलाई आकर्षित बनाउने, चेतनामूलक कार्यक्रम अभियान गर्ने, कानुनी दण्डको सजाय दिने आदि बाल विवाह गर्नुका, बाल विवाह रोक्नका लागि विद्यार्थीको भूमिकाहरू रहन्छ। बाल विवाह गर्दा बालकलाई भन्दा अझै बालिकालाई शिकार पर्छ। बाल विवाह अन्त्य गर्नका लागि हामी सबै एकजुट भएर अन्त्य गर्नुपर्दछ। सभाध्यक्ष महोदय, सर्वप्रथम म केही स्पष्ट बनाउन चाहन्छु भने हाम्रो समाजमा पितृसत्तात्मक सोचले गर्दा छोरीलाई पढायो भने पढाउन पनि धेरै खर्च लाग्छ र पढाउन पनि धेरै खर्च लाग्छ र पढाउँदा पनि शिक्षित ज्वाइँ आउँछ र धेरै दाइजो दिनुपर्छ भन्ने धारणाले गर्दा पनि हाम्रो समाजमा थुप्रै बालबालिकाहरूलाई बाल विवाह गरिदिरहेका छन्। जस्तै उदाहरणका लागि अलि धनी देशहरू जापान, कोरिया, अस्ट्रेलिया गएका केटाहरू, अलि शिक्षित परिवारका केटाहरू आए भने उनीहरूलाई ललाइ फोकाइ गरेर जसरी हुन्छ उनीहरूले बाल विवाह गरिदिने गरेका छन्। अलि शिक्षित परिवारमा, अलि निकै पैसा कमाउने परिवारमा, खानदानी परिवारमा जसरी हुन्छ जे गरी हुन्छ उनीहरूलाई फकाएर ललाइ फोकाइ गरेर यस्ता कुटुम्ब उम्काउन हुँदैन भन्ने धारणा लिएर बाल विवाह गरिदिने गरेका छन्। हाम्रो समाजमा बाल विवाह गर्नका लागि बाल विवाहमा छोरीलाई सानै उमेरमा विवाह गरिदिने गर्छन्। म निष्कर्षमा के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय, बाल विवाह गर्नु भनेको एउटा जघन्य अपराध हो। हामीले यसलाई विभिन्न ठाउँ ठाउँ, टोल टोल, बस्ती बस्तीमा गएर सडक नाटक यस्तै महिला बालबालिका न्यूनीकरणमा बालबालिकाको भूमिका भन्ने विषय लिएर वक्तित्व कला सञ्चालन गर्नुपर्छ, जुलुसहरू लगाउनुपर्छ भन्दै म मेरा गहकिला तर्कहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।